भाजपा राज्य अध्यक्ष दिलीप घोषले गोर्खाहरूलाई माफी नमागे गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा सुकुना पानीघट्टा समष्टिले भाजपालाई पहाड चढ्न नदिने भएका छन्। गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघट्टा समष्टि 1 अन्तर्गत तराई निर्पानीय शाखाले दिलीप घोषको बयान विरुद्ध व्यापक पोस्टरिङ गरेको छ। निर्पानीय, बेलगाछी, पानीघट्टा र च्यागा आदि क्षेत्रमा पोस्टरिङ गर्दै दिलीप घोष मुर्दाबादको नारा लगाएका छन्। यस अवसरमा मोर्चा निर्पानीय शाखाका अध्यक्ष मेघराज शर्मा, सचिव विदुर छेत्री, युवा मोर्चा अध्यक्ष सन्दीप छेत्री, सल्लाहकार भरत खड्का, मोर्चा मिरिक महकुमा सांगठनिक सचिव नवराज छेत्री आदिको विशेष उपस्थिति रहेको थियो भने पोस्टरिङपछि मेघराज छेत्री, सन्दीप थापा, भरत खड्काले घोषको बयानको निन्दनीय रहेको, जसले सम्पूर्ण गोर्खाहरूलाई आघात पुर्याएको बताउँदै उनले आम माफी नमागे अझ कठोर रूपमा विरोध जनाइने अनि बीजेपीलाई पहाडमा चढ्न नदिने धम्की समेत दिएका छन्।
पोस्टरिङ गर्नुहुँदैछ, यसमा चाहिँ तपाईँहरूको भनाइ के छ?
सुकुना पानीघट्टा अन्तर्गत निर्पानीय शाखा युनिटले घोर विरोध जनाउँछ। यो दिलीप घोषको स्टेटमेन्ट अस्ति जुन आयो गोर्खाप्रति, यसलाई हामी निन्दनीय घोर विरोध गर्छौँ। अनि उसले जुन गोर्खाप्रतिको जुन वक्तव्य दिएर हाम्रो जातिमा जुन भावनामा जुन चोट पुर्याएको छ, उसको विरोध, यो भाजपाको जुन नीतिलाई विरोध गर्दै हामी भारतभरिको गोर्खाहरूले यो चिन्तन मण्डन गरेर हामी पोस्टरिङ गरेर व्यापक विरोधमा उत्रेको छौँ। अनि भविष्यमा फेरि योभन्दा पनि कडा हामी विरोध जनाउनेछौँ।
म के भन्न चाहन्छु भने जुन हाम्रो बीजेपीका हाम्रो वरिष्ठ लिडर दिलीप घोषले जुन हाम्रो गोर्खाहरूप्रति जुन लाञ्छना लगाएका छन्, त्यसको हामी समस्त गोर्खाहरू त्यसको घोर विरोध जनाउँदै दिलीप घोषले आफूले जुन बयान दिएका छन् त्यो बयानलाई उनले गोर्खाहरूप्रति क्षमा माग्दै क्षमा माग्नुपर्नेछ, नत्र हामी आन्दोलनमा उत्रिनेछौँ।